प्रधानमन्त्री पदै करारमा।
के अब नेपालमा प्रधानमन्त्री पनि करारमा नियुक्त हुने हो? नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माको यो कडा व्यङ्ग्य अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। ललितपुरको एक कार्यक्रममा शर्माले रास्वपालाई ताक्दै भन्नुभयो, करारमा कर्मचारी राखेको त सुनिएको थियो, तर रास्वपाले त प्रधानमन्त्री नै करारमा ल्याउने सल्लाह गर्दैछ।
अनि रास्वपाले प्रधानमन्त्रीको उम्मेदवार तयारी गर्नु हो, रास्वपा खोल्दै गर्दा तयारी गर्नु हो भन्दा होइन, हामीले करारमा चाहिँ प्रधानमन्त्री पद चाहिँ नियुक्त गर्ने गरी सल्लाह गरेको छ। प्रधानमन्त्री पदै करारमा।
शर्माको दाबी छ, प्रधानमन्त्री बन्न चान्चुने कर्मचारी भर्ना गरे जस्तो हुँदैन। यसका लागि त गगन थापाले जस्तै सडकमा गणतन्त्रको नारा लगाएर बलियो फाउन्डेसन बनाएको हुनुपर्छ।
गगन थापाले कांग्रेसको चार तारे झन्डा बोकेर दरबारको अघिल्तिर महाराज संविधान मुनि नबस्ने हो भने जमिन मुनि बस्ने दिन आउला, गणतन्त्र जिन्दाबाद भनेर नारा लाउँदै गर्दा यो चार तारे झन्डामा त्यो फाउन्डेसनमा गगन थापा जोडिएको छ।
एमालेलाई बाको कार्यकाल लम्ब्याउन विधान फेरेको आरोप लगाउँदै शर्माले भन्नुभयो,
हाम्रो बा चाहिँ दुई पटक सभापति भइसकेपछि रिटायर्ड हुन लाग्नु भएको थियो, विधानले रोक्दै थियो, विधानलाई बदलेर तीन पटक पनि सभापति हुने व्यवस्था गर्यौँ भनेर नेकपा एमाले भन्ने अवस्था छ।
कांग्रेसले चाहिँ 80 वर्षको नेतृत्व त्यागेर 50 वर्ष मुनिका युवालाई अघि सारेको छ र देशको समस्याको एमआरआई गर्दैछ। नयाँ दलको कन्ट्र्याक्ट मोडल कि कांग्रेसको युवा पुस्तान्तरण? तपाईलाई विश्वप्रकाश शर्माको यो टिप्पणी कस्तो लाग्यो? कमेन्ट गर्नुहोला।